मकै फुली गई फुल बासना चढेका बेला,
ढकमक्कै फुली गइदिय बासना चल्याका बेला,
माया लाग्न लाग्यो कठै कै बेला कै बेला,
माया लाग्न लाग्यो कठै कै बेला कै बेला,
बेला कै बेला, धान कर्णाली छाल बरै छाल तेरै छलौरै तेरै।
हाड कर्णाली छाल तेरै।
हामी सानसानो हामीभन्दा ठुलो दाईहरू थिए, निर्जा सिंहलाई खुब मन पराउँथे। हाम्रो दाई बिचरा हिरोले मन पराउनु मतलब भएन। सम्झना लामो हुन्छ, गाउँको याद आउँछ, आज पनि जुम्लाको याद आउँछ, जुम्लाका ती भूभागहरूको याद आउँछ, त्यहाँका ठाउँको याद आउँछ। धेरै साथीहरू हुनुहुन्छ जुम्लामा, उहाँहरूले भन्नुहुन्छ एकपटक आइजा, जाने कोसिस गर्दा गर्दै पनि जान सकिएन। जाउँ भने घरबारी छैन, नजाउँ भने धन नै, जाउँ भने घरबारी छैन, नजाउँ भने धन नै, आज हो कि भोलि हो कि जिन्दगीको भनाइ, आज हो कि भोलि हो कि जिन्दगीको भनाइ। म काठमाडौँ पढ्न आएँ, एकान्त थियो काठमाडौँ, कोही आमा मान्छे थिएनन्, टाढा ठाउँ। त्यो पल मेरो अन्तिम पल थियो, मेरो आमासँगको भेट। त्योभन्दा पछाडि मैले मेरी आमालाई भेट्न सकेँ। अनि राम्रोसँग खाएँ, राम्रोसँग बसेँ। पहिलेदेखि म अलिकति विद्रोही स्वभावको मान्छे थिएँ। तँ पनि मारिन्ला, तँ हेर्नु गरेँ, आमा खाएँ, आमा बसेँ, अरू जे गरे गर्नन् क्या चाटालाई भन्ने चाहिँ। यति धेरै माया दियो कि जुम्लाको मेरो गाउँलाई नै भुलाइदियो। यति धेरै प्रेम दियो कि जसको प्रेमको गुण मैले तिर्न सक्दैन। मैले गलत गरेँ होला, सबै सत्य गर्छन् भन्ने हुँदैन, कहिलेकाहीँ गलत पनि गरिन्छ। मलाई सबभन्दा मनपर्ने मागल भन्दा नि त
मादल गर्ने बिहाका बेला।
सबैभन्दा मनपर्ने नायक दिलीप रायमाझी। दिलीप रायमाझीको डान्स, उसले बोलेको कुरा, आइरहेको कुरा सबै मनपर्ने। 150 पटकसम्म ओके भयो, एउटा ओकेका लागि 1 सेकेन्ड खर्च भयो भन्ने कति सेकेन्ड खर्च भयो बहिनीले पढाएन, हौ यस्तो गर्न पाइँदैन, त्यसो भने मेरो कविता पढ्न पाउँदैनस् भन्नु, त्यसो भने म पढ्दैन।
भनेर निस्क्यो।
बाउलाई त माया लाग्यो, छोरा यसो नगरे भन्नु। पहिला पहिला भन्ने चिया, आज भन्दैन, अब त मनै लाग्दैन यहाँ खाइ जान सकिँदैन। पहिला आफ्नै मन परिया मान्छेहरू भेट्न पाइँदैन, हो कसैले फोन गरे भने फोन उठाउन पाइँदैन, कहीँ गइकन बसिकन खान पाइँदैन, घाँस काटियो, गाई चराइयो,
ती दिनहरू कतिको सम्झिनुहुन्छ अहिले, कतिको याद आउँछ?
होइन धेरै याद आउँछ। हान कर्णाली छाल छाल तेरो छाल तेरो,
हान कर्णाली छाल छाल तेरा छाल रौरो तेरो,
कठै कठै बैरी माया जाल, नभेटिदो नछुटिदो,
कठै कठै बैरी माया जाल, नभेटिनो नछुटिनो।
नभेटिदो नछुटी। तिमी गीत गाउन आउँदैन।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर फार्की। सम्पर्क नम्बर 9814665831, 9804681735, campus road, Dhangadhi, Kailali.
ल तुम हेर्दा छौ कार्यक्रम तम्री साैंराई। तम्री साैंराईमा आज को छन् भनिकन थाहा भइसक्यो ती हाइलाइट हेरिकन। आज हामीलाई एकदमै फरक गरेका छौँ, किन भन्दाखेरि अब सधैँ स्रष्टा सर्जकसँग हामीले कुराकानी गरेका थियौँ, साहित्यकार पनि ल्यायौँ। आज तमले सबैले चिनेका होला, सबैका मनका ढुकढुकी, सबैको नाम मुख मुखमा झुनियाको यो अनुहार देख्दाखेरि तमले थाहा भइसक्यो होला आज हामीसँग को छन् भनिकन। आज मैसँग हुनुहुन्छ अहिलेका ज्ञानेन्द्र शाही होइनन्, योभन्दा धेरै पहिलेका ज्ञानेन्द्र शाहीलाई ल्याइकन आएको छौँ। अनुहार चाहिँ उयो हो, यसलाई के के बोल्यो भने मान ल, अनुहार चाहिँ उयो हो, पहिलाका ज्ञानेन्द्र शाहीलाई ल्याइकन आएको छु। स्वागत छ तिमीलाई कार्यक्रम तम्री साैंराईमा।
तिमीकन धेरै धेरै धन्यवाद छ क्या हो।
निकै छौ बताऊ,
म सन्चै छु, निकै छु।
एकदम टुकटुकाना।
टुकटुकाउँदा के अरे भन्दा के टुकटुकाउँदा भन्ने पनि बाटो नै होइन, त्यस्तै छ, भइरहेछ, कुराकानी हुँदैछ। अब तिमी अब अर्कै कुरा गर्दा आज होइन के
आज यहाँ कुरा अर्कै हुनेवाला छ नि। हेर, अहिलेका हामी कुरा गर्दा नि योभन्दा अगाडिका कुरा गर्दै आऊ।
गर्दै
जिन्दगी कसरी चल्दैछ हजुरको? त्यो त मैले नसोध्नुपर्ने हो, तर कार्यक्रमको नियम छ।
जिन्दगी कसरी चल्छ भने एउटा हामीले भने जस्तो एउटा ठाडी भाका छ क्या, कर्णाली अधुरो भइगयो कर्णालीका छाल, कर्णाली अधुरो भइगयो कर्णालीका छाल, साथा सङ्गी सबै छोडेर बैरी स्वार्थी माया जाल, बैरी स्वार्थी माया जाल। जिन्दगी त्यस्तै छ। अहिले 6-7 महिना भयो, तिमीलाई पनि थाहा छ, 9 महिना भयो। 9 महिनामा 6-7 महिनामा यति उतार चढाव भोग्नु पर्यो। कहिलेकाहीँ हुँज्द हुँ के यो दिमागका भित्राउँदा नसा उठान त यस्तो उतार चढाव भइगयो कि दिमागका नसा पनि च्याट्ट चुडिदान कि कहिलेकाहीँ भन्ने डर पनि लाग्यो। यस्तो उतार चढाव भयो। पहिला पहिला सरकारले गरो हातेसी हाते पनि भइगए। क्या हुँदो रहेछ भनेपछि तिमी आमा समाजका लागि देशका लागि केही सोच, घर तुम्मै बाबु तिमीले विरोध गर्न सुरु गरेँ, तुम्मै श्रीमती विरोध गर्न सुरु गरेँ, तुम्मै दाजुभाइ श्रीमती विरोध गर्न सुरु गरिने। आज मन त्यही हालत भया।
भनेपछि जब अहिले ज्ञानेन्द्र शाही भने ज्ञानेन्द्र शाही नाम सबैका मुख मुखमा झुन्डिया छ, ज्ञानेन्द्र शाही आफ्नो आफन्तदेखि त्यति टाढा हुँदै गएको छ।
आफन्त हित त बोल्छ त नै त, आफन्त मात्र होइन, हातै हिँड्ने हाते पनि भइगयो अहिले देख्यौ नि। हरेक मान्छे हरेक सोच रहन्, सबैको कुरा पुरा गर्न सकिँदैन। जब मुलुक र राष्ट्र आउँछ अगाडि कसैका व्यक्तिगत स्वार्थ पुरा गर्न सकिँदैन। व्यक्तिगत स्वार्थ पुरा गर्न नसकिएपछि मान्छे रोज्दा रह्या
मैले अहिलेको ज्ञानेन्द्र शाहीले नि बोलाएँ, अहिलेका ज्ञानेन्द्र शाही धेरै दुखी हुनुहुन्छ, धेरै सोच्नुहुन्छ होइन, धेरै बोल्नुहुन्छ। पहिलेको ज्ञानेन्द्र शाही कस्ता थिए?
होइन। यस्तो अब हामी त त्यो पश्चिम नेपालमै जन्मे होइन, जुम्लातिर जन्मियो, जुम्लातिर हुर्कियो, बाल्यकाल पनि त्यहीँ बित्यो।
बाल्यकाल पनि वहीँ बित्यो तम्रो।
देउडा गीत ठाडी भाकाहरू गाउने चलन थियो गाउँतिर। अनि 2064 सालको सेरोफेरो होला जस्तो लाग्छ, मैले कुन सौराडी के कार्यक्रम चल्थ्यो रेडियो नेपालबाट, सुरेश शाहीले कार्यक्रम चलाउँथे। यस्तै यस्तै कार्यक्रम भयो भनेर म पनि गएको थिएँ त्यतिखेर। त्यसमा मैले एक गीत गाएको थिएँ क्या।
अहिले पनि सुन्ना छौँ हामी बेला बखत तमी भाषणमा पनि पश्चिमका गीतहरूका टुक्का ल्याउँछौँ होइन, आफै गीतहरू पनि सिर्जना गर्दा छौँ। अब धेरैले सुनेका थिए ज्ञानेन्द्र शाहीका भाषण मात्र सुनेका थिए, अरू कला अरू प्रतिभा त देखाएको थिएन।
होइन, म गीत पनि लेख्छु र साहित्य पनि अलिक ठिक ठिकै छ मेरो।
अब
म ठुलो साहित्यकार चाहिँ होइन, गीत चाहिँ मनमा आयो भने लेखिन्छ। एउटा गीत लेखेँ मैले त्यतिखेर, अल्का धुर हिउँका थुर, अल्का धुर हिउँका थम्का पाटन भरियाका, अल्का थुम्का हिउँका थुम्का पाटन भरियाका, सौरडी खरकै आउँदै दुःख भरियाका, सौरडी खरकै आउँदै दुःख भरियाका।
अहिले पनि घरको याद कति आउँछ?
आउँछ लास्टै। छाल तेरो छलौरो तेरो हान कर्णाली छाल, छाल तेरो छलौरो तेरो हान कर्णाली छाल, नदेखिने नभेटिने बैरी माया जाल, नदेखिने नभेटिने बैरी माया जाल। यी मैले रचेका गीत हुन्। अर्को कुरा के छ भने जाउँ भने घरबारी छैन, नजाउँ भने धर्मैन, जाउँ भने घरबारी छैन, नजाउँ भने धर्मैन, आज हो कि भोलि हो कि जिन्दगीको भर नै, आज हो कि भोलि हो कि जिन्दगीको भर नै। केही जिन्दगीको भर छ नै त। सम्झना लामो हुन्छ, गाउँको याद आउँछ, आज पनि जुम्लाको याद आउँछ, जुम्लाका ती भूभागहरूको याद आउँछ, त्यहाँका ठाउँको याद आउँछ। समयको व्यस्तता भनौँ या कार्यविधिको व्यवस्था भनौँ, म जान सकिरहेको छैन। धेरै साथीहरू हुनुहुन्छ जुम्लामा, उहाँहरूले भन्नुहुन्छ एकपटक आइजा। जाने कोसिस गर्दा गर्दै पनि जान सकिएन नै। म चाँडै जान्छु त्यहीँ, आफन्त भेट्नु छ, इष्टमित्र भेट्नु छ, साैंराई मेटाउनु छ।
पक्कै पनि तमी त्यो साैंराई मेटाया। मैले यसैमा के सोध्न चाहे भन्दाखेरि जुम्लामा जन्मिएको जुम्लाको ठिटो ज्ञानबहादुर शाही काठमाडौँ आउनुभएको छ, देशका लागि केही गरिदिनुहुन्छ। जुम्लादेखि काठमाडौँसम्मको यात्रा कस्तो रह्यो, कसरी के कारणले काठमाडौँ आउनुभयो?
यस्तो थियो पहिला गाउँमा क्या थियो भने पढाइको सिलसिला चल्थ्यो। एसएलसी गरिसके पछाडि कि त सुर्खेत पढ्नु पर्यो कि त काठमाडौँ पढ्नु पर्यो। पहिला म सुर्खेत पढेँ।
कतिसम्म पढेको थिएँ?
म सुर्खेत 11सम्म भर्ना मात्रै भएँ त्यहाँ म। अनि पछि क्या भयो भने पढाइ म फेरि साइन्स पढेँ मान्छे हो।
अनि साइन्स पढ्न काठमाडौँ जानुपर्छ भन्यो, काठमाडौँ पढ्न आइयो, इन्टर पनि गरियो यहाँबाट। म काठमाडौँ पढ्न आएँ, एकान्त थियो काठमाडौँ, कोही आमा मान्छे थिएनन्, टाढा ठाउँ। अनि जो अहिले टिकाथली सागाथली भन्ने गाउँ देख्नुहुन्छ, मेरो जन्मभूमि जुम्ला भयो, केही वर्ष त्यहाँ बसेँ। तर कर्मभूमि मेरो टिकाथली जो चाङ्गाथली गाउँ भयो, आज पनि म त्यो गाउँमा जान सकेन। कहिलेकाहीँ दुःख लाग्छ, बाबुआमा हुनुहुन्छ त्यहाँ, मेरा साथीहरू छन्। त्यो गाउँले यति धेरै माया दियो कि जुम्लाको मेरो गाउँलाई नै भुलाइदियो। यति धेरै प्रेम दियो कि जसको प्रेमको गुण मैले तिर्न सक्दैन। मैले गलत गरेँ होला, सबै सत्य गर्छन् भन्ने हुँदैन, कहिलेकाहीँ गलत पनि गरिन्छ। तर पनि त्यो गाउँका जति पनि दाजुभाइहरूको गलतलाई पनि सजिलै स्वीकार गर्नुभयो। आज पनि लाग्छ नजिकै छ, काठमाडौँको यो भिडभाडमा यति व्यस्तताका कारण जान सकेका छैन, फेरि जाने कोसिस गर्दैछु। याद आउँछ सबैको, पश्चिमीको परदेश दौडामा छौँ अहिले हामी। साहित्यभन्दा पछाडि कोही पनि हुन सक्दैन। मन मुटु मस्तिष्कभन्दा बाहिर कहाँ को हुन सक्छ। जुम्लातिर गाई चराउने त्यतिखेर, अनि अब हामी गाई नचराउने त कुरै भएन।
गाई पनि चराया।
गाई हामी जो अहिले बजारतिर बसी हामी त्यसरी कहाँ हुर्किया हौँ त, होइनौँ कि।
हो त।
घाँस काटियो, गाई चराइयो,
ती दिनहरू कतिको सम्झिनुहुन्छ अहिले, कतिको याद आउँछ?
होइन धेरै याद आउँछ। खोला थियो, खोलामा ध बनाएको थियो, ध त गयो पाउनु थियो होइन, रमाइलो। हामी त पाइलट बन्ने, इन्जिनियर बन्ने, डक्टर बन्ने सपना कहाँ थियो? सपना एउटा इङ्ग्लिस मास्टर बन्ने, सबभन्दा ठुलो मास्टर बन्ने।
इङ्ग्लिस मास्टर त्यो नआउने हुनाले हो।
होइन, इङ्ग्लिस मास्टर हुने चाहिँ सबै गाउँलाई सम्मान गर्दै होइन, अनि अरूको भन्दा पनि तलब बढी, अनि सर हो इङ्ग्लिस मास्टर आयो, इङ्ग्लिस मास्टर आयो भन्ने इङ्ग्लिस मास्टर बन्ने ठुलो सपना थियो।
तपाईँको पनि सपना त्यही इङ्ग्लिस मास्टर बन्ने हो कि या अरू केही बन्ने सपना थियो?
मेरो सपना इङ्ग्लिस मास्टर बन्ने सपना थियो। अनि इङ्ग्लिस मास्टर बन्ने सपना तल आइसकेपछि साइन्स पढ्नुपर्छ, अब डक्टर बन्नुपर्छ भने। साइन्स पढ्दाखेरि पनि डक्टर थिएन, आइएससी मास्टर बन्ने सपना आयो। इङ्ग्लिस मास्टर बन्ने सपना 8, 6, 7 क्लास पढ्दाखेरि थियो। कहाँबाट एकजना आइएससी मास्टर आइए, इङ्ग्लिस मास्टर भन्छ त खतरा, आइएससी मास्टर होइन। अब सपना क्या भयो भने आइएससी मास्टर बन्नै पढौँ, योभन्दा अर्को केही पनि विकल्प छैन, त्यो नै संसारको सबभन्दा ठुलो कुरा हो। साइन्स पढ्न थालियो, इन्टर गरियो। अनि साइन्स पढिसके पछाडि सपनाहरू आए, डक्टर बन्नु पऱ्यो। हाता हपेटा, मेरो एकजना साथी थियो, हाते मऱ्यो, भर्खर मऱ्यो। हामी तिनजना हाते थियौँ, अभिषेक सुवेदी, सुजित ढुङ्गाना, म, हामी तिनजना लास्टै मिल्दथ्यौँ। अभिषेक सुवेदी झापाका मान्छे हुन्, सुजित ढुङ्गाना काठमाडौँ र सोलुखुम्बु, आमा सोलुखुम्बुकी, बाउ काठमाडौँका हुन्। हामी हातै पढ्ने, हातै गर्ने, एमबिबिएसको तयारी गर्ने, सबै गर्ने। पछि साइन्सका केही थ्योरीहरू पुरा गऱ्यौँ हामीले, केही रिसर्च पनि गऱ्यौँ। तीमध्ये सुजित ढुङ्गाना पाइलट भए। अस्ति वैशाख 1 गतेको दिनमा लुक्लामा दुर्घटना भइकन मरे। हामीले सोचेका थिएनौँ, सँगै हुर्किया साथी, सँगै बसेका साथी यति चाँडै मर्छ भनेर सोचेका थिएनौँ। त्यो साथी मऱ्यो, अहिले पनि त्यो मान्छे मरे नै हो। त्यसरी बित्यो, जुम्लातिर आयो, खेती किसानी गर्यो। तर वास्तवमा भन्ने हो भने अहिलेको यहाँको जिन्दगीभन्दा त्यो जीवन धेरै राम्रो हुन्छ। हेर्नुहोस्,
भनेपछि अहिलेको ज्ञानेन्द्र शाही चाहिएन, योभन्दा अगाडिको ज्ञानेन्द्रै राम्रो छ। त्यो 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 लाइफ नै राम्रो।
होइन अगाडिको राम्रो छ, व्यक्तिगत जीवनको हिसाबमा हेर्ने हो भने अगाडिको धेरै राम्रो छ।
क्या फरक आयो अहिलेका जीवनमा, अहिलेको जुन लाइफ जिराख्नु भएको छ अहिलेका र योभन्दा अगाडिका?
अहिले त यति अप्ठ्यारो छ, पर्सनल जिन्दगीको कुरा गर्ने हो भने त यति अप्ठ्यारो छ कुरै छोड्दैन, कहीँ जान सकिँदैन। पहिला आफ्नै मन परिया मान्छेहरू भेट्न पाइँदैन, हो कसैले फोन गरे भने फोन उठाउन पाइँदैन, कहीँ गइकन बसिकन खान पाइँदैन, ठाउँ ठाउँमा सेक्युरिटी थ्रेट छ, जिल्ला जिल्लामा प्रतिबन्ध गरिएको छ, तिमीलाई थाहै छ। नेपालको इतिहासमा पहिलो नागरिक होला कुनै संविधान उल्लङ्घन गरेर कुनै नागरिकलाई प्रतिबन्ध गरिएको, त्यो पनि सांसदको प्रतिबन्ध गरेका छन्। अनि असुरक्षा, प्रतिबन्ध अनि अर्को पब्लिकको क्लेश, कहीँ बसिकन केही खान सकिँदैन।
आजभोलि त तपाईँ जति बाहिर निस्किन्छौ जहाँ पनि सेल्फी हान्नेको त लर्को होला। ठिक है? बाहिर हिँड्दाखेरि मुखमा आफै मास्क लगाएर हिँडौँ जस्तो लाग्छ कि मास्क लगाउन बाध्य गराए जस्तो लाग्छ?
के भनौँ, दुईटा कुरा हो। एउटा सेक्युरिटीको कुराले पनि त्यो गर्नुपर्ने हुन्छ, एउटा चाहिँ कहिलेकाहीँ आफूले भनेको गन्तव्यमा पुग्न सकिँदैन क्या। यत्रो माया गर्नुभयो कि त्यो माया सम्भवतः एउटा सेलिब्रेटीले पाउने माया गर्नुभएको छ, म सेलिब्रेटी चाहिँ होइन फेरि। त्यो मायाले गर्दा कहिलेकाहीँ के हुँदो रहेछ भने चाहिँ आफूले गर्न खोजेको काम गर्न नसकिने। अस्ति दार्चुलामा पनि हामी गयौँ, तपाईँले हेर्नुभयो। यदि प्रचार प्रसार गर्न दार्चुला गइदिए भए हामीले त्यो काम गर्न सक्ने थिएनौँ, किनभनेपछि त्यहाँ मान्छे जम्मा हुँदा हान्नु गर्दा दुनियाँ गर्दा भनेपछि खुसुक्क भयौँ हामी। अनि त्यसरी भयो।
अब मैले त
पहिलाको जिन्दगी वास्तवमा व्यक्तिगत हिसाबमा हेर्ने पहिलाको जिन्दगी रमाइलो हुँदा
पहिलाको लाइफ नै रमाइलो। अब तिमीलाई अलिकति मैले पारिवारिक पार्टीतिर खोतल्न चाहेँ। ज्ञानेन्द्र शाही घरको जेठो छोरो, कान्छो छोरो, कुन छोरो?
म कान्छ
घरको कान्छो छोरो भनेपछि आमा बुवाको माया त तिमीले झिक्कै पायो होला।
अनि पाइयो, बाउले त माया गर्नुहुन्छ, आमाले त अत्याधिक गर्नुहुन्थ्यो, सबैले गर्थे। आमासँग मैले माया गरेँ, राम्रो माया गर्नु।
जिन्दगीमा कुनै त्यस्तो तिम्रो क्षण छ, कुनै बिर्सिनै नसक्ने क्षण?
धेरै छन् त्यस्ता पलहरू होइन, तर स्पेसल्ली मलाई अलिकति एउटा क्रिटिकल पल याद आउँछ जहिले पनि। म दिल्लीमा सिए पढ्दै थिएँ, मेरो आमा क्यान्सरबाट सफरिङ भएर डेथ हुनुभयो
कति वर्षको हुनुहुन्थ्यो तपाईँ? कति वर्षका थियो त्यतिखेर?
4-5 वर्ष अगाडि होला। के भयो भने अहिलेसम्म पनि म मेरी आमा त्यहीँ बसेछन् भनिरहँ क्या, मरे नै त्यहीँ बसेछन्, मलाई याद गरेकी छन्, म जाँदैछु, किनकि मैले मर्दा देखिनँ। त्यहाँ एउटा क्षण आउँछ आज पनि। त्यहाँ हाम्रो गाउँमा माथितिर गाउँ छ, तलतिर ओह्रालो छ क्या यस्तो। काठमाडौँ पढ्न आउँदाखेरि त्यो ओह्रालोमा मेरी आमा मलाई पुर्याउन आएछिन् क्या,
त्यहाँ छाड्दा आयो कि आधा बाटोसम्म?
आधा बाटोमा छाड्न आएछिन्। त्यो पल अहिले सम्झादाखेरि मेरो आँखाबाट आँसु आउँछ। त्यो पल मेरो अन्तिम पल थियो, मेरो आमासँगको भेट। त्योभन्दा पछाडि मैले मेरी आमालाई भेट्न सकिनँ। त्यो बिल्कुलै अर्कै पल थियो जसको हामीले कुनै वर्णन पनि गर्न सक्दैनौँ होइन। अनि राम्रोसँग खाएँ, राम्रोसँग बसेँ।
आमाको माया।
पहिलेदेखि म अलिकति विद्रोही स्वभावको मान्छे थिएँ। तँ किन मारिल्ला, तँ हेर्नु गरे, आमा खाएँ आमा बसेँ, अरू जे गरे गर्नन् क्या चाटालाई भन्ने थिएँ क्या।
अर्का अवस्था झन् गरे आफू राम्रोसँग बस्यो, राम्रोसँग खायो भन्ने हुन्छ।
आमाको माया हबैको त्यही हुन्छ।
हो,
म पहिलेदेखि कस्तो मान्छे हो भने कसैले अन्याय गर्यो गलत गर्यो भने चाहिँ आफू सानो ठुलो जे भए पनि
आवाज उठाइहाल्ने।
आवाज होइन, म काम गरेरै छाड्थेँ। ठाकुर त्यहीँ जोडेँ, इङ्ग्लिसमा पढाउने है, आफू नेपाली मिडियमबाट आया भनेर कमसेकम पहिला इङ्ग्लिसमा लेखे पनि नेपालीमा टक्क बुझाइदिए भइदिए भए कति बुझ्दा आउँ र कति पढ्न आउँछ लाग्दैछ क्या भित्रबाट। अहिले पछि त्यो बिचरा उनीबाट होइन ढोकाबाट बाहिर जाने होला नि, बाहिरपट्टि चौरबाट भेट्यो नि इङ्ग्लिस बदल्ने क्या त्यो मास्टर, कस्ता मास्टर भने त मेरो त पार तात्ने दुख्ने भाइ मरिकन।
अहिले पनि इङ्ग्लिसको समस्या छ।
होइन, समस्या मलाई छैन त्यति धेरै, मलाई समस्या छैन त्यति धेरै। मलाई अलिकति प्रोनाउन्सिएसनमा अलिकति होला।
त्यो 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 त्यही ठाउँको लवज अहिले पनि आएको हामी।
होइन, मैले इङ्ग्लिस प्रोनाउन्स गरेर मैले डिक्सर कहिल्यै दिइनँ क्या। अस्ति धेरै ठाउँ पनि मलाई इङ्ग्लिसमा भाषण गर्न बोलाएको थिएन, त्यो इङ्ग्लिसमा अरूले भाषण गरेका टन्नै। मैले भने नेपालमा जन्मेर नेपालीमा भाषण गर, इङ्ग्लिस बोल्न नजान्ने होइन। अनि भनेपछि त्यहीँनिर कुरा गरेँ।
अब मैले
अनि त्यो मास्टर जहिले पनि त्यो मास्टर इङ्ग्लिस मात्रै पढाउने, इङ्ग्लिस मात्रै बोल्ने, पिसाब फेर्न गयो भने इङ्ग्लिस बोलिदिने। ए बाबु यो इङ्ग्लिसको बच्चो कहाँबाट आयो भने थाहा भयो। अनि मैले एक दिन काउन्ट गरेँ, 45 मिनटको पिरियडमा 150 पटकसम्म ओके भन्नुभयो। एउटा ओकेका लागि 1 सेकेन्ड खर्च भयो भने कति सेकेन्ड खर्च भयो भनेर पढाएन हौ, यस्तो गर्न पाइँदैन भन्ने कुरा उठाइयो। उठाएपछि त्यसो भने मेरो कविता पढ्न पाउँदैनस् भन्नु, त्यसो भने म पढ्दैन।
पढ्दैन भनेर निस्क्यो बाहिर।
अनि पछि काठमाडौँ पढ्दै थिएँ त्योभन्दा पछाडि। अनि
मैले अघि पनि जोडेको थिएँ भाषाको कुरा। जब तपाईँ जुम्लादेखि यहाँ काठमाडौँ आयो, अब यहाँ त नेपाली बोल्न नेपाली भनौँ कि होइन, यहाँको भाषा अर्कै छ, हाम्रो त्यहाँको भाषा अर्कै हुन्छ, पश्चिमको भाषा। भाषाको समस्या चाहिँ यहाँ आउँदाखेरि कतिको भयो तपाईँलाई?
अनि कहिलेकाहीँ म तिमी भन्दा हुँ क्या, तिमी भन्दा हुँ प्रधानमन्त्रीलाई पनि। अनि यति ठुलो खैरो खन्डान मैले एउटा च्यालेन्ज गरेँ, यो नेपाली भाषा जो बोल्ला नि त सिन्जाको भाषा हो, यो गौरव छ।
सिन्जाको
सिन्जाको त्यो पनि हाम्रो परिवार, हाम्रो जो साई फ्यामिली छ त्यहाँको, त्यो फ्यामिलीको भाषा हो। बलिराज साईले भन्दा अगाडि त्यहाँको दरबारबाट आएको भाषा हो। भने नेपाली भाषाको उद्गम स्थल र सभ्यताको प्रतीक भन्ने ठाउँमा हामी बसेका भन्ने ठाउँ। अब प्रधानमन्त्रीको तिमी भन्यो भन्दा तिमी भने हाम्रो तमी भने हाम्रो पश्चिमी भाषामा अपशब्द त होइन।
होइन, तपाईँ भने तपाईँ भने सरको शब्द हो।
मैले धेरै ठुलो भाषाका कुरामा धेरै ठुलो च्यालेन्ज भोगेँ। कस्तो अराजक भने धेरैले अराजकै अराजक छ भने के का अराजक भन्दाखेरि कहिले मैले उच्छृङ्खल काम गरिनँ कि हुइ त छैन क्या। अनि यसो गरेर त भाषा भएन भन्न लाग्यो क्या। ओइ घर बाघ त तमी भन्ने हामी आफूभन्दा ठुला मान्छेलाई हामी पश्चिममा तमी भन्दा भने प्रधानमन्त्री तमी भने त सम्झना हो। त्यो बोले भाषा मुखबाट आयो त्यो कौन सा आपत्ति हुन सक्छ? यिनका मान्छेले चाइनिज राजदूतलाई, चाइनिज राष्ट्रपतिलाई राजदूत भन्दाखेरि आपत्ति नहुने, त्यो पनि उप प्रधानमन्त्री जस्तो मान्छेले। अब हामीले तमी भने यिनीहरूलाई आपत्ति हुने।
यो भाषाको कारण पनि धेरै आपत्ति भयो।
धेरै धेरै
अब तपाईँ एक गीत गाउनु पर्ने हुन्छ दर्शकवृन्दको लागि।
ढकमक्क फुली गई दिया बासना चढ्याका मन, तिमी पनि गाऊ,
म पनि गाउँछु।
ल गाउनु पर्यो। ढकमक्क ढकमक्क फुली गई दिया बासना चढ्याका फुल,
ढकमक्कै ढकमक्कै फुली गइदिया बासना चढ्याका बेला,
ढकमक्कै फुली गई फुल बासना चढ्याका बेला,
ढकमक्कै फुली गइदिया बासना चल्याका बेला,
माया लाग्न लाग्यो कठै कै बेला कै बेला,
माया लाग्न लाग्यो कठै कै बेला कै बेला,
बेला कै बेला, हान कर्णाली छाल बरै छाल तेरै छलौरै तेरै,
हाड कर्णाली छाल तेरै गीता
हान कर्णाली छाल बरै छाल तेरै छलौरै तेरै,
हाड कर्णाली छाल तेरै
बैरी माया जाल बरै नभेटिने नछुटिने।
बैरी माया जालै नभेटिने नछुटिने।
यस्तै गीत गाउनु पर्यो,
निकै नै राम्रो, यो हजुरको आफ्नै सिर्जना हो।
मेरो आफ्नै सिर्जना।
त्यति बेला जब टिनेज अवस्थामा हुनुहुन्थ्यो, मनमा विभिन्न भनौँ न त्यतिखेरका टिनेज अवस्थामा विभिन्न किसिमका रमाइलोहरू गरिन्छ, साथीभाइहरूसँग घुम्न सँगसँगै लगाएर भैलो पनि खेलिया गाउँ गाउँतिर त भनौँ न त्यो बेलाको क्षण बेग्लै नै हुन्छ। त्यो बेलाको क्षणलाई कसरी सम्झिनुहुन्छ?
होइन, रमाइलो हुन्थ्यो। बन्दगी फिल्मको सुटिङ हुन्थ्यो सुरुमा, हामी सबै लाइन लगाएर दिलीप रायमाझीलाई हेर्न जान्थ्यौँ। अनि पछि हामी सानसानो हामीभन्दा ठुलो दाईहरू थिए, निर्जा सिंहलाई खुब मन पराउँथे। हाम्रो दाईहरू बिचरा हिरोले मन पराउनु नपराउनु मतलब भएन, निर्जा सिंहलाई लास्टै मन पर्थ्यो हाम्रा दाईहरूलाई। दाईहरूको एउटा बक्लुर ग्याङ थियो। अनि दिलीपलाई कुट्ने प्लान बनाएर तिनीहरू लखर लखर हिँड्दा हामी पनि तिनीहरू पछि पछि हिँड्थ्यौँ। अनि सुटिङ सकिने बित्तिकै दिलीप रायमाझी आउँथे यता, अनि दिलीपलाई लखेट्न सुरु गर्थे। किन गऱ्यो भने दाईहरूले निरुतालाई त्यसले अँगालो हाल्यो होइन, त्यस्तो हुन्थ्यो, रमाइलो हुन्थ्यो त्यो जमानामा एक हिसाबले। तर हामी त्यति धेरै घुम्न पाएनौँ। कारण के भयो भने माओवादी द्वन्द्व चर्केको बेला मैले जुम्लामा भोगेको हो।
कति वर्षका थिए त त्यतिखेर?
म 7-8 क्लास पढ्थेँ जस्तो लाग्छ।
7-8 क्लासमा पढ्नुहुन्थ्यो
मैले एसएलसी दिँदाखेरि शान्ति भइसक्यो, शान्ति सम्झौता भइसकेको थियो। एसएलसी दिँदाखेरि शान्ति जनआन्दोलन सकिसकेको थियो। हामी जनयुद्धकालमा, हामीले म्याक्सिमम् जनयुद्धकाल भोग्यौँ।
त्यतिखेर।
हामीले जुम्लाको आक्रमण मैले मेरै आँखाले देखाएको छ, दैलेखको आक्रमण देखाएको छ मैले, कालीकोटको पिलीको आक्रमण देखाएको छ,
कालीकोटको त कुरै नगर्नुहोस्, त्यो त।
पिलीको आक्रमण मैले देखाएको छ, दैलेखको आक्रमण, मलाई पिलीको आक्रमण त मैले घाइतेहरू देखेँ। अहिलेका म पीडित थियौँ भने स्कुल बन्द हुन्थ्यो, डम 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 बन्द हुन्थ्यो। अहिले मुख्यमन्त्रीका स्वकीय सचिव छन् 6 नम्बर प्रदेशका खेमबहादुर सिंह, जुम्लामा म्याक्सिमम् स्कुल बन्द हुने गर्थे।
विद्यार्थी अध्यक्ष कि के थिए, नेता थिए त्यतिखेर जुम्लामा। मैले जनयुद्धकालमा भेटेर देखेका नेतामध्ये एउटा नेता ती पनि हुन् होइन। अनि यिनीहरू ठ्याम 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 स्कुल बन्द गरेर नारा जुलुसमा जानुपर्छ भन्थे। अब हामी बच्चा 8-9 वर्षका 10-11 वर्षका बच्चाहरूमा के भन्छ, झन्डा समायो अनि हिँड्यो।
अघि फिल्मको कुरा गर्नुभयो, बाल्यकालमा त तपाईँले त्यो बाल्यकालमा त यो सङ्घर्षको कथा तपाईँले व्यक्त गरिसक्नुभएको।
बाल्यकालमा त्यो भएर बरु माओवादीले नाचगान पनि गर्थे कि गाउँमा, तिनका कार्यक्रम म्याक्सिमम् एउटा गीत पनि आउँछ मलाई तिनीहरूमा, हामी पनि जाउँ सैन सर रेलैमा घर बसेर हुँदैन अब त देशमा क्रान्ति चलेको बेलैमा, यस्तो गीत हुन्थ्यो। अनि अर्को गीत सुन्नु, भेरी नदी सुसाउँदा मनै हाम्रो तातो भयो, भेरी नदी सुसाउँदा मनै हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो।
आउँदा मनै
यसरी गीत गाउँथे।
भनेपछि गीत मनपर्ने, मान्छेको स्वभाव चाहिँ मन नपर्ने हो।
होइन, क्रान्ति एक हिसाबले ठिक थियो होला या गलत थियो होला, त्यो आफ्नै पाटो छ। तर त्यतिखेर त ठिकै लाग्थ्यो नि होइन। तर 10 वर्षका, 8 वर्षका, 9 वर्षका, 11 वर्षका बच्चाहरूले हतियार बोकेर हिँड्थे। मेरा साथीहरू पनि मरेका छन् त्यो दिन।
त्यो पीडा त्यो भोगाइ छ। अब
कस्तोसम्म भयो भने फेरि आउनु अहिले जुम्लाको लाम्रा भन्ने ठाउँमा हामी गएका थियौँ। हामीलाई सबैलाई स्कुल बन्द गराएर अधिवेशन भनेर लगेर गएका थिए। हामी सबै गएका थियौँ। एकजना चट्टान भन्ने थिए माओवादीकै नेता, बन्दुक बोकेर मासु बनाउँदै थिए। हामी स्कुलभित्र कार्यक्रम चलिरहेको थियौँ। कहाँबाट आर्मी आयो थियो, यस्तोमा हानेछ है, यो त स्वाट्ट हान्दा निक्लेछ क्या। अनि त्यो मासु पाकिरहेको ठाउँमा उनको गिदी पनि पाकिरहेको थियो क्या। अनि त्यसपछि भित्र आयो आर्मी। एकजना चतुर्भुज साईका छोरा थिए, वीरेन्द्र साई भन्ने, आज पनि ती शहीदको लिस्टमा पर्छन्। कति 12 कि 13 वर्षका थिए जस्तो लाग्छ, करिब करिब 8 क्लास कि 9 क्लास पढ्थे अरे, 8 क्लास पढ्थे भन्ने सुनेको थिएँ। हामी सँगसँगै थियौँ, एउटै यस्तै यस्तै तमेर हामी बसेको बसेका छौँ। उनलाई उनका बाउकन मारिएछ पहिला, उनका बाउ माओवादी थिए, कहाँ रारालीको भिडन्त कहाँ भिडन्त मर्यो भन्ने भयो, जुम्लाको रारालीको भिडन्तमा। अनि उनीहरूलाई रिस उठेको छ, त्यो आर्मीले बन्दुक हान्न लाग्यो, आर्मी हान्न गएर झ्याप्प पछि यस्तरी विवश तिनको हत्या भयो हाम्रो यहाँ।
भनेपछि तपाईँले बाल्यकालमा जनयुद्धको भोगाई यति भोग्नु भएको छ कि त्यो त त्यो धेरै त्यो त अहिले व्यक्त गरेर साध्य छैन।
अत्याधिक भोग्यो। अनि अहिले अनन्त
त्यही भएर अहिलेको जुन अहिलेको तपाईँको देशप्रतिको माया अहिलेको यिनीहरूले
अनि त्यो भयो। 2059 साल कार्तिक, 2059 साल कार्तिक 29 गतेका दिनमा क्या भयो भनेपछि के गर्दा हो त होला, जुम्लामा माओवादीले आक्रमण गर्यो।
एकैछिन।
हिउँ थप थप परेको थियो बेलुका दिन। हामी चामलका भारी, मार्सी चामलका भारी, सिमीका भारी बोकेर माओवादीका सेना आउँछन् उनीहरू खुवाउनु पर्छ भनिकन हामी गएका थियौँ। हामी एक गाउँ गयौँ। राति 11 बजे उता खलङ्गा सदरमुकाममा आक्रमण भएछ, यता भैँसी काट्न सुरु गरे होइन। अनि त्यहाँ क्या भयो भनेपछि, अनि त्यहाँ के भयो भने राति 12-2 बजे, करिब करिब 2 बजिया थियो होला, भटर सेनाको नाइट भिजन घुम्ने थियो। अनि नाइट भिजन घुम्ने, अनि तर ती सेनाले बस्तीमा बम हानेन है। तिनीहरूलाई थाहा थियो त्यहाँ भोज भतेर भइरहेछ। बिहान बल्टी भयो। अहिलेका उपराष्ट्रपतिलाई भेटेको मैले, लास थियो मान्छेको, यति धेरै लास, रगत, जो हामीले सहन नसक्ने क्या।
त्यो क्षणमा तपाईँ गुर्जेका छौ।
किनभने यति धेरै रगत ब्लड, मान्छे ऐया ऐया भनेको छ है, स्ट्रेचर पनि छैन है, मान्छे आएको छ, मान्छे त्यहीँ अगाडि दुईजना मऱ्यो है, स्कुलको तल मुनितिर खनेर गाड्यो, अनि गोली निकालेको छ, मान्छे पुरा घाइते छ, रगत तरर चुहेको छ, कोही फुलमाला अबिर लगाएको छ। अनि अहिलेका उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई फर्स्ट टाइम मैले त्यहाँ देखेँ, उनी कमान्डर हुन् भन्थे क्या। अनि अहिलेका नन्दकिशोर पुन पासाङ, जनार्दन शर्मा सबै त्यहीँ थिए, हतियार बोकेका छन्। अनि उनीहरूलाई खाना खुवाउनु पर्दो थियो क्या हामीले, अनि खाना खुवाउने अनि जाने। ती मान्छे मरिगए अनि के, ती मान्छे दोषी थिएन। आज पनि तिनको नाम भने चाहिँ म रुनु मन लाग्छ क्या। यही देशमा केही परिवर्तन होला, भोकमरी हटला, बेरोजगारी हटला, सुख शान्ति पाउला भनिकन ती मरिया हुन्। मेरा आँखाले देखिया छ। आज अनन्त छन्, जनार्दन शर्मा छन्, नन्दकिशोर पुन पासाङ, यिनलाई त मैले देखेँ नि त, मेरो आँखा यी दुई आँखाले देखेँ थिएँ। दुईजना मान्छे मर्दाखेरि अनन्तले पुट्का पुट्का छ्या क्या, यता त्यता डल्ला डल्ला रोल्पातिरको मगर भन्थे होइन। दुईजना मान्छे मरे, कहाँ कहाँ मान्छे हुन्, कताको जुनी हो, कहाँ आएछ या के का लागि आएछ है, उनको जन्म कहाँ भयो, मरण कहाँ भयो, मरे ती। अनन्त भन्थे तिनलाई, यिनलाई। अब आजकल त यिनको नाम चाहिँ वर्षमान पुन रहेछ, त्यतिखेर अनन्त अनन्त भन्थे।
ए
त्यहाँ लास गाड्दै गाड्दै भने गाडे। हाम्रो जुम्लाबाट माथि हामीले पनि खन्यौँ,
तपाईँले आफै गाडे? तपाईँले पनि खाने?
गाड्यौँ। अनि पल्ला गाउँका माथि त्यो लेख भाडगाउँका पोरी खाइको लेख छ क्या, त्यहाँ 2 दिन पछाडि जुम्ला बजार किताब किन्न जानुपर्ने थियो क्या हामी, म मेरो दाईहरू गएका थियौँ। एकजना केटी, दुईजना केटा जिउँदै थिए,
ती गाडेका मान्छे पनि जिउँदै?
स्याउला हालेको थियो, जिउँदै थिए। त्यसलाई हामी के क्रान्ति भनौँ? अया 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 गर्दै थिए क्या, स्याउला यसरी हातले फट्काउँदै थिए, खुट्टा
छुट्टा छैन।
एउटाको खुट्टो थिएन यतापट्टिको होइन, यो खुट्टो थिएन जस्तो लाग्छ। केटीको यतापट्टिको थिएन क्या, यहाँ पुरै रगत जमेर चिसोमा प्या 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 गर्दै थियो। अनि हामी डर लाएर नजिक गएनौँ क्या, हामी नाना थियौँ।
ए
ठिकै भएको मरिगएपछि
यो तमीले बाल्यकालमा जुन भोगे, जुन देखे आफ्नो आँखाले,
भनेपछि एक फेरि म तिनको नुम्नु दहौँ क्या, कैको छोरो हो, कैकी आमाले जन्माएको हो, क्या गरौँला भनिकन आया छु यो देशमा। जुम्ला जस्तो ठाउँ कति टाढा, त्यहाँ वरिपरिको मान्छे नै होइनन् ती, किनभने कालीकोट, जुम्ला, मुगु, डोल्पातिरका मान्छेहरू त फेसै हामी चिन्छौँ नि त, मतलब तिनको रहन सहनै चिनिन्छ। ती यताका पूर्वतिरका राई जस्ता छ क्या,
ए
त्यो जङ्गलमा जिउँदै छोडेर मरे क्या।
त्यो बेलाको क्षण सम्झँदाखेरि अहिले मुटु भक्कानी आउँछ, कहानी गर्दा हुन्छ।
अनि त्यहाँबाट गरिकन यिनले राजनीति गरिकन आज मन्त्री भइकन गाडी चढ्दान्, मलाई त त्यो गाडीमा रगत देखिन्छ क्या, रगत गनाउँछ क्या ठस ठसै। अनि अर्को घटना कहाँनिर भयो भने, तिमीहरू यो पत्रकार भन्दा त के अरे डेकेन्द्र थापा होइन, उनीकन अपहरण गर्ने वर्ष हो। हामी जुम्लाबाट भारी बोकेर 5 दिन हिँडेर सुर्ती गाउँ पुग्यौँ। अब प्लेन पनि नचल्ने त्यतिखेर दिन थियो। दैलेखको छान्ना आएपछि ओग्रा र छान्नाको तल छान्ना भन्ने ठाउँमा आएपछि माओवादी र पुलिसको भिडन्त पऱ्यो। राति भिडन्त गरे, यी महेन्द्र साइकल मैले त्यहीँ देखाएको थिएँ, यतै हतियार पनि नडिएको थिएँ हामीले, कमान्डर त्यहीँ मऱ्यो। अनि यिनीहरूले त्यहाँ के गरे मलाई केही पनि थाहा नै। एउटा घरबाट गोली यति धेरै लागिरहेको थियो कि घरको प्वाल पनि देखिँदैन थियो क्या।
भैँसी रहेछ आँगनमा बाने, भैँसीलाई यहाँ गोली लाग्यो, भैँसी त ब्रुक ब्रुक मऱ्यो। त्यो युद्ध हकियो। अब हामी दैलेखतिर जानु पर्दा भने तलतिर हडिकन गयौँ, यतापट्टि लास उतापट्टि लास, यतापट्टि लास उतापट्टि लास।
त्यो क्षण त्यो तमले देखेको कुरा त
अनि भएपछि हामी तल गएपछि आर्मी ढामा थियो, हामीलाई थियो कहाँबाट यस्तो माओवादी होस् कि भन्नु, हामीलाई चेक सेक सबै गरेपछि माओवादी भएन जान्थे।
तमलाई
त्यो क्षणबाट म बुझिँदाखेरि मैले बाल्यकालको सपना रमाइलो त्यो बेलामा पाइएन। आज धेरै मान्छे भन्नान् प्रचण्ड विरोध गर्दो ज्ञानेन्द्र भन्दा म विरोध किन नगरौँ?
जबकि त्यो तमले आफ्नो आँखाले देखेको छौ।
ती मरिया मान्छेलाई बोल्न त्यही मरिया होइनन् ती, यस्तै होला भनिकन पहिल्यै भनिया भएले ती बिचरा किन मर्दा? तिनको पनि त आफ्नो जीवन थियो नि। आज विवाह गर्दा हुन्, छोराछोरी जन्माउँदा हुन्, रमाइलो गर्दा हुन्, कहीँ केही गर्न नसके पनि त मजदुरी त गरिकन पेट पाल्दा हुन्।
अहिले एकचोटि विगतका पाना पल्टायौँ, ती बाल्यकालका क्षण, ती पाएका दुःख, त्यति बाल्यकालमा जसरी गुज्रेका थिए, जुन आफ्ना आँखाले देखेका थिए, ती कुराहरू व्यक्त गरे। अब अलिकति हामी रमाइलो कुराकानी गर्दैछौँ। आयो तपाईँ देउडा कतिका खेल्ला छौ?
देउडा पाइला मिलाउन आउँदैन मलाई, मलाई भाका आउँछ, मनपर्छ, पाइला चाहिँ त्यति खेलिया छैन, त्यही भइकन आउँदैन।
जुम्लामा सबैभन्दा बढी खेल्ने खेल, मन पराइने त्यहाँको संस्कृति, सबैले बढी चलन प्रचलनमा सबैभन्दा बढी गरिने चिज, आफ्नो संस्कृति संस्कारको बारेमा अलिकति केही कुराहरू दर्शकबिनका लागि पनि।
अब हामी देउडा संस्कृति हाम्रोतिरको हो, खस भाषा हुन्छ होइन। त्यो मलाई सबभन्दा मनपर्ने मागल भन्दा नि त
मादल गर्ने बिहाका बेला
त्यही हो, त्यो अर्कै हुन्छ कि त्यो भाषै बुझ्दैन होइन,
त्यो भाषा त बुझ्दै गाह्रो झन्, कति हो कति गाह्रो।
त्यो मागल यति राम्रो भन्दा है। अनि अर्को अनि हामी पाटे भात खान्छौँ कि त्यो यहाँतिर मनभोज भन्दा हाम्रोतिर पाटे भात खान्छ। त्यो पाटे भात खाँदाखेरि मेला लाग्यो जस्तो जात्रा हुन्छ है। त्यो पहिरो हुन्न हामी हो, पहिरो भएको बेला जिन्दगीमा केरा खान पाउनु संसारको सबभन्दा ठुलो कुरा हुँदैछ जुम्ला। किन जुम्ला केरा त पाइँदैन, किनभने माथि हिमाल पऱ्यो, हिउँ पर्ने ठाउँ,
बरु स्याउ पर्छ जस्तै पाएला।
स्याउ आलु ओखर जति पनि त्यो तलबाट कसैले केरा लगेर गयो भने केराभन्दा महँगो केही पनि नहुने, त्यो अर्कै
जीवनमा सबैभन्दा मनपर्ने फल त्यही हो।
अनि फल त त्यही होला। मलाई स्याउ आफ्नोतिर जानु स्याउ ठिक नलागे, कसैले अहिले पनि स्याउ किनेर खायो भने लोभ लाग्दा क्या, किन यत्रो यो ट्यापा स्याउ किनिकन खान
हाम्रो खर्च कति हाम्रो फ्रीमा दिइरहेको घरकै क्या त यदि स्याउ त फ्रीमा ल लैजा भनिकन दिन हुन्।
गाउँतिर होइन, त्यस्तै हो।
जिन्दगीमा सबैभन्दा बढी तपाईँलाई यो मनपर्ने खानेकुरामा के पर्दछ? खाने परिकारहरूमा
मलाई आलु खुब मनपर्छ, जुम्लाको आलु स्पेसली त्यहाँको राम्रो पोलेर खाने, त्यो पकाएर उसिनेर रातो नुनसँग पिरेर खाने लास्टै मनपर्छ।
आलु मनपर्छ। त्यो जुम्मै खाएका होला।
त्यो त खाइयो अनि त्यस्तै कुरा गर्नु त
अघि फिल्मको कुरा हामीले गरेका थियौँ एकचोटि तपाईँले मैले।
होइन।
त्यो तपाईँलाई सबैभन्दा मनपर्ने नायिका कुन हो फिल्ममा?
नायिका कि नायक?
पुराना दुवै भन्ने छौ।
पहिला पहिला मलाई सबैभन्दा मनपर्ने नायक दिलीप रायमाझी। दिलीप रायमाझीको डान्स, उनले बोलेको कुरा आइरहेको सबै मनपर्ने। अब आजभोलि चाहिँ मलाई मनपर्ने कलाकार दयाहाङ राई, सौगात मल्ल, विपिन अधिकारीहरू, नवीन दाईहरू लगायतको जो साँच्चै आर्टिस्ट उनीहरू मनपर्छ। नायिका त्यही बेला मनपर्ने भने निता सिंहै हो, त्यही बेला सही लाग्ने।
निता सिंह जम्मै मन पर्ने।
अब आजभोलि चाहिँ आजभोलि वास्तवमा भन्ने भने चाहिँ मैले खोजे जस्तो गए जस्तो नायिका कलाकार एक्टिङ भएको के। हुन त धेरै दिदीहरू हुनुहुन्छ त्यो नायिका क्षेत्रमा है, राम्रो राम्रो दिदीहरू
तर आजभोलि त्यस्तो मनपर्ने नायिकाहरूमा अलिक कमै छ।
होइन। निता दिदीको पनि आफ्नो एक्टिङ थियो होला, तर हाम्रो बच्चाकालमा उनीहरू फिल्म ज्यादा हेरिन्थ्यो, मन पर्थ्यो। आजकल नेपाली नायिकामा अब पछिल्लो पटक मैले फिल्म अलिक कम हेरेँ हौँ।
तपाईँले फिल्मको कुरा जोडिहालेँ यहाँनिर, म अघि कम हेरेको छौ।
छमाया छ
छ माया छपकेपछि हेरेको छौ कि छैन फिल्म?
छैन, छमाया छ
छैन। अहिले यो फिल्म भयो, रमाइलाका साधनहरू, मनोरञ्जनका साधनहरू, रमाइलो दिनु फिल्म दिनुभयो, कतिको हेर्दा छौ, कतिको हेर्ने फुर्सद मिल्दो छ कि छैन, कतिको सामाजिक सञ्जालमा या ती रमाइलाका साधनहरू?
गीत सुनिन्छ कहिलेकाहीँ, देउडा गीतहरू म्याक्सिमम् सुनिन्छ। देउडा गीतहरू मनपर्छ, देउडा गीत सुनिन्छ। फिल्महरू प्रायः अलिकति कमै सुनिन्छ।
फिल्महरू प्रायः हेर्ने फुर्सदै पाइँदैन पहिला कुरा, दोस्रो कुरा त्यो हेरौँ भनेर स्याडुलै बनाउनु पर्छ, अनि त्यसले प्रायः हेरिया छैन, समय छपक्कै हेरियो। अनि त्यो अलि राजनीतिकमा राम्रो खालको छ भनेर हेरियो, राम्रै लाग्यो मलाई। पछिल्लो पटक हेरिया छैन,
अब मैले यसैमा के जोडेँ भन्दाखेरि अहिले तमी गाउँघरतिर जाँदाखेरि जुन तिमीलाई पहिला देख्थे मान्छे थियो, पहिला बोलचाल गर्दै थियो, आफ्ना आफन्तहरू जति पनि त्यहाँ इष्टमित्रहरू गाउँमा जाँदाखेरि तमी जाँदाखेरि क्या भन्ना छन् र पहिलाको हेर्दै नजर अहिलेको हेर्दै नजरमा क्या फरक पर्दा पाउन छौ?
केही पनि नै त्यस्तै छ। यो रमाइलो नै त्यही हो। अब अस्ति सुर्खेत गयौँ, सबै गाउँका पहिला पहिलाका मान्छे पनि आएछ होइन। हामी सुर्खेतका सिडिओलाई गाह्रो भएछ, ज्ञानेन्द्र कहाँ जाने भनेर सुरक्षाहरू व्यापक परिचालन गरे, वरिपरि पुलिसहरू सुरक्षाकर्मी थिए होलान्, पुलिसहरू पनि बेला बेला कहाँ छ कस्तो छ म गरिराख्ने भए। हामी चाहिँ गाउँको हाटैमा बसेर आलु बढी खाने, दिनभरि रातभरि बहिनी त्यो काम त्यस्तै छ। अहिले त्यो गाउँका मान्छेमा अहिलेसम्म पनि के अब त्यही केही पनि फरक हुँदैन र त्यो फरक हुनु पनि पर्दैन। जे छ त्यही छ, जे छ राम्रो छ। कमसेकम गाउँ गए बेला आफ्नो हिसाबले त जिउन पाइन्छ नि त।
त्यतिका लागि त आएको नि त। हो।
त्यहाँ गएछ गए जैकन गाली गरेर होइन, जैकन अनि केटाकेटी यसै गरेर प्याट हानेर गयो भयो भनेर भन्थ्यो नि। यहाँ बाहिर यसो गरेपछि फलाना गरेपछि फेरि यस्तो गरेर गाउँ।
अब हामी लगभग कार्यक्रमको अन्तिमतर छौँ। तिमीले जीवनमा धेरै कुरा देख्या, धेरै कुरा भोग्या, आफ्ना आँखाले पनि धेरै कुराहरू देखेका छौ र व्यक्तिगत जीवनमा पनि धेरै कुराहरू भोगेका छौ। वास्तवमा तिमीलाई जीवन के हो, जीवन कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ?
जीवन सत्य हुनुपर्छ, मेरो बुझाइ त्यो हो, यथार्थ हुनुपर्छ। तपाईँ बनावटी हुनु हुँदैन। आज नेपाल बिग्रेकै बनावटी हो, भित्र काम एक गद्दान बाहिर एक बोल्दा कि बिग्रेकै त्यही हो। आज पनि कतिपय अभियन्ता के के समाजसेवी के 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 भन्न आफू होइन, तिनीहरूलाई हेर्ने हो भने कमाउने धन्दा मान्छे आफ्नो जिन्दगीमा फाइनेन्स व्यक्तिगत स्वार्थ बढी हेर्दा सामाजिक स्वार्थ हेर्नुपर्दा। सत्य बोल्यो भनेपछि सत्य यथार्थ। मलाई सत्य बोल्यो भने लास्टै मन पर्छ। म पनि त्यो नाना नाना मेदाइका टुवाटी छन् क्या केटाकेटी, त्यो मेदाइकी छोरी छन् एकजना निरुता भन्ने छिन्, अहिले ठुली भइकन हिजो गएर हल्कै भइछिन् होइन। तिनीहरू म बच्चादेखि सिकाउँदैछ क्या, केटाकेटीले गल्ती गर्दा गल्ती गरिसकेपछि तँ मुखन के भने भनेपछि भन्दैछ क्या म, तैँले आज गल्ती गरिस् त मैले यो गरेँ भने त्यो गरेँ भनेपछि म त्यतिखेर चक्लेट खाइदिँदैछ क्या। अनि कुरा लुकाए मन नपर्ने मलाई बच्चादेखि, सत्य र यथार्थ खुलेर बाँच्नु पर्यो क्या। खुलेर बाँच्यो भने भोलि मऱ्यो भने पछुतो हुँदैन। अनि खुलेर लोभ र पाप भएर भोलि मऱ्यो भने पछुतो हुन्छ, किन भोलि केही गरौँला भनेर साँचेको थियो नि। म किन भोलि मऱ्यो भने मलाई पछुतो नै, किन थाहा छ? म जिन्दगी खुलेर बाँचिरहेको छु, कसैको लिनु छैन, कसैको दिनु छैन, कसैको भन्नु छैन। के खाबी? अब अहिले पनि तपाईँको कहाँ बालकृष्ण सुरेन्द्र नेउपानेसँग, बालकृष्ण सर सुरेन्द्र सरसँग के काचाकुच्चा भयो, तिमीले छोड्यौ नेपालका लागि, उनीहरूले कारबाही गरे भने के भने दुनियाँ भने मलाई केही आपत्ति छैन। ए बाबा म खुला दिलले जे सही छ सत्य छ त्यही भइकन भन्ने मान्छे।
तमले यो कुरा जोडिहाल्यो।
एकछिन पहन भनेपछि आज तिमीले छोड्न, भोलि तिमीले छोडौला, पर्सि अक्काले छोड, मलाई के फरक पर्छ? म त सही काम गर्ने हो, सही ठिक भएपछि ठिक, बेठी भएपछि बेठी।
तमलाई अहिले विभिन्न ठाउँमा अप्ठ्यारो पनि भइरहेको छ। अब घरमा दाइ छन्, भाउजू छन्, बुवा छन्, कतिको चिन्ता लिना छन्, क्या भन्ना छन् तमलाई?
छोडीले अब चिन्ता लिनु, पहिला पहिला चिन्ता लिँदा छिया अब मन्याको जन्मिया मर्छ भनिकन बसिहाल्ने, कहिले मर्ला र भनेर
बाउ बुवा गाली गर्नुहुन्छ कि हुँदैन अहिले?
होइन। बाउलाई त माया लाग्यो, छोरा यसो नगरे भने पहिला पहिला भन्दा छिया, अहिले भन्दैन। अब त मनै लाग्दैन यहाँ भने अब पनि कन्फर्म भइसक्यो, कन्फर्मै भइगयो।
अब कति भन्नु भन्ने जस्तो भइगयो होला। अब अन्तिममा छौँ, अन्तिममा
अनि हाम्रो बुवाले एउटा कुरा खतरा गरायो क्या अस्ति, सुर्खेतको डिएसपी प्रदीप छेत्री हाम्रो बुवाले के भन्दैछ भनेपछि अब हामी भने जुम्लाका शाहीहरू हौँ, जुम्लामा खेतीबारीका हिसाबले गर्ने हो भनेपछि अस्ति हामीलाई त्यस्तो केही गाह्रो अप्ठ्यारो नै, हामी स्याउ खेती गर्दा हौँ, धान खेती गर्दा हौँ, हवै गर्दा हौँ, हाम्रै हिसाबले हाम्रो मध्यमवर्गीय परिवार हवै ठिकै छ।
के गरे?
त्यही लेखिया भने भनेपछि गइकन के म जेठो छोरो यस्तै छ, कान्टे छोरोलाई सही बाटोमा ल्याऊ, बुढाबुढी तिमीहरूलाई को पालला के गर्ला भन्न सक्यो। आमा बुवाको हैसियत भने त्यो प्रदीप छेत्रीभन्दा पाल्ने हैसियत छ। रियली कुरा गरेँ मैले। भनेपछि आमा बुवाले भने मेरा दुई छोरा छन्, जेठो म बनाएर मेरा परिवारमा पाल्ला जन्मिया हो, कान्ठो तैँ जस्ता मान्छेमा ठिक बनाउन जन्माया हो मैले, त्यो गर्छ जे गर्छ ठिकै छ। त्यहाँबाट कायल भइकन बोल्ने होइन। अहिले कमिटमेन्ट छ, फ्यामिलीको साथ पनि छ, समर्थन पनि फुल समर्थन छ। किन क्या धान भनेपछि यसले जे गरे पनि सही गर्दा हो भन्दा बच्चादेखि छौँ भने हामी सही गर्दैछौँ क्या। बच्चादेखि मेरो हेबिट, मेरो परिवारका मान्छे पनि आज मसित झुट बोल्न डराउँला, कुनै पनि काम यताउति भयो भने त्यो डराउँला। म रक्सी खाँदैन, चुरोट खाँदैन। बाहिर कोही मेरो कोही फलानाको फ्यामिलीको मान्छे रक्सी चुरोट खान्छ भने मेरो अगाडि कहिले पनि खाँदैन, आज पनि खाँदैन, खाँदै खाँदैनन्। किनभने रक्सी चुरोट खानु हुँदैन भन्ने मेरो चलन छ, म नखाऊ भनिदिन्छु, म फेरि कुनै कहिले पनि खाँदैन। आफूभन्दा धेरै ठुला मान्छे पनि खाँदैनन्। इभन मेरा बुवाले पहिला पहिला चुरोट खाँदैछ, मेरो अगाडि कहिले पनि खाँदैन। अनि उनीहरू के लाग्दा भने यसले सही बोलिरहेछ, सही गरिराखेको छ भने यसका विरुद्धमा हामीले बोल्नु हुँदैन भन्ने पहिलेदेखि थाहा हुन्छ, त्यही बोल्दैन। त्यस्तै छ।
अब अन्तिममा छौँ हामी कार्यक्रमका। धेरै तिता मिठा गफ भया, अलिकति जीवनका बारेमा केही जीवनका भोगाई आँखाले देखेका र आफ्ना जीवनमा भोगेका कुराहरू पनि पहिलेका ज्ञानेन्द्र शाहीले क्या क्या भोगे ती कुराहरू पनि व्यक्त गऱ्यौँ। कुरा गर्दा त धेरै हुन्थ्यो, कुरा गरी सकिनँ, रातै कट्टो छ होइन, अब दिनै कट्टो छ।
हजुर, रातै
अब अन्तिममा छौँ। अन्तिममा कार्यक्रम तम्री साैंराई हेरेर बसिराखेका दर्शक आज ज्ञानेन्द्र शाहीलाई अलिकति छुट्टै बेग्लै तरिकाले पाउनु भएको होला भन्ने हामीले आशा लागेको छ र पाए पनि होला। किन भन्दाखेरि आज उहाँको सधैँ त्यो दमदारको भाषण गएको छैन, आज उहाँको त्यो सधैँ अलिकति जोरले आउने आवाज आएको छैन। आज एकदम पोलाइट, एकदम मायालु शब्दले आफ्नो ठाउँको त्यो संस्कृतिलाई, त्यो आफ्नो घर छिमेकीमा बोलिने त्यो मातृभाषालाई बोल्दै कार्यक्रम तम्री साैंराईमा आज व्यक्त गरेका छौँ।
एकछिन
अब अन्तिममा दर्शकलाई के भन्न चाहने?
एउटा गीत गा।
गीत त जान जाने म कहाँ छोड्नु छु त्यत्तिकै।
तेरीलाई चिन्याको धारो फुल तेरी सौरडी मेरी, बोले
तेरीलाई चिन्याको धारो फुल तेरी सम्राई,
को धारो फुल तेरी सौरडी मेरी, माया मन्दिनै क्या कठै फुलेली फुल्याका रात
माया मान्दिन कठै फुलेली फुल्याका
नै कि नै माया मन्दिन कि कठै जुनेली जुनाका रात,
माया मान्दिन कठै जुनेली जुन्याका रात,
जुनेली जुनाका रात, दियल पनि साथ मन खाँदो सौरडी लाउँदो,
दिहेल पनि सात मन खाँदो सौरारी लाउँदो,
लाउँदो, धान कर्णाली छल छल तेरो छलौरो तेरो,
हान कर्णाली छाल छाल तेर छाल रौरो तेरो,
कठै कठै बैरी माया जाल नभेटिदो नछुटिदो,
कठै कठै बैरी माया जाल नभेटिनो नछुटिनो।
नभेटिदो नछुटी। तिमी गीत गाउन आउँदैन।
हुँदा हुँदा चतुराइलाई नै फलक पारिदियो। वास्तवमा गीत गाइकन छाडेका छन् उहाँले, आफ्नै शब्द हो, आफ्नै सङ्गीत हो, आफैले लेखेका गीत हो। ज्ञानेन्द्र शाहीभित्र साङ्गीतिकको कति कति किरा छैन भन्ने कुरो तैँले आफैले व्यक्त गरिसके हाल्नु, अब हेरेर थाहा पाइसके हाल्नु। अन्तिममा जाँदा जाँदै दर्शकलाई तपाईँ के भन्न चाहन्छौ?
धर्म संस्कृति र परम्परालाई माया गरिले सौरडी तमरै आउँछ, जीवनभरि साथ दियले, यति भने। हस्
हामीलाई समय दिनुभयो, कार्यक्रम तम्री साैंराईमा आइदिनु भयो, तमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहौँ।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर फार्की। सम्पर्क नम्बर 9814665831, 9804681735। Campus road, Dhangadhi, Kailali.